विश्वासको मतको विषयमा जे प्रश्न गर्नुभयो, यसमा सरकारको कुरा के छ भने संवैधानिक र कानुनी व्यवस्था अनुसार हामीले लिने पर्ने समयभित्रै लिन्छौँ। विश्वासको मत लिनुपर्ने हुन्छ। हिजो विश्वासको मत दिएका पार्टीहरूले विश्वासको मत फिर्ता लिइसकेको सन्दर्भमा प्रधानमन्त्रीले अथवा सरकारले संसदबाट विश्वासको मत लिनुपर्ने जुन हाम्रो संवैधानिक प्रावधान छ, कानुनी प्रावधान छ, त्यो प्रावधान अनुसार गरिन्छ र समय सीमा पनि त्यसै अनुसार हुन्छ। तर अहिले हामी एकदमै राष्ट्रपतिको चुनावको नजिक छौँ। राष्ट्रपतिको चुनावको नजिक भइरहेको हुनाले ध्यान त्यतातिर केन्द्रित पनि छ। त्यस कारणले गर्दा राष्ट्रपतिको चुनाव पछाडि पनि हुनसक्छ, यो राष्ट्रपतिको चुनाव अगाडि हुन्छ भन्ने कुराको कुनै मिति किटान भएको छैन। त्यसकारण हामीले तिथि मिति किटान गरेका छैनौँ। तर यो संवैधानिक हाम्रो परिधि, हाम्रो सीमाभित्र बाहिर नजाने गरेर यो विश्वासको मत लिने कार्यक्रम हुन्छ। ठ्याक्कै डेट फिक्स नभइसकेका हुनाले मैले यो विषयमा थप भन्न सक्ने स्थिति रहेन। र अर्को यो मन्त्रिपरिषद विस्तारको कुरा पनि त्यही नै कुरा हो। अब अहिले नयाँ ढङ्गले एउटा परिस्थिति विकास भएको छ। यो नयाँ ढङ्गको परिस्थिति विकासमा यो 2-4 दिन जुन ढङ्गले एउटा राष्ट्रपतिकै चुनावमै हामी केन्द्रित छौँ, त्यसकारण यो मन्त्रिपरिषद विस्तारको कुरा पनि सम्भवतः मलाई लाग्छ हाम्रो यो राष्ट्रपतिको निर्वाचन पछाडि नै यसलाई व्यवस्थित ढङ्गले केही छलफल पनि गर्नुपर्ने हुन्छ। कोलिसन दलभित्र सरकारबाट निस्किसकेका अवस्थामा कुन कुन पार्टी सरकारमा इन्ट्री गर्ने त्यो कुरोको पनि टुङ्गो लगाइसकेपछि अनि त्यसपछि अब मन्त्रिपरिषदको विस्तार हुने कुरा हुन्छ र मलाई लागेको कुरा चाहिँ यस पछाडि नै हुन्छ भन्ने मैले बुझेको छु।